Brought to you by
Nepal Finance Limited.
Gorkha Eco Panel.
KEC, Kathmandu Engineering College.
NIC Asia.
नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। राष्ट्रपति रामचन्द्र पौडेलसँग अजरबैजानको विदेश मन्त्री एलुनारको शिष्टाचार भेट। राष्ट्रपति पौडेलले दुई देशबीचको सम्बन्धमा नयाँ प्रगति भएकोमा खुसी व्यक्त। एसईईमा 52% विद्यार्थी फेल हुँदा शिक्षकका लागि मज्जक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विद्यार्थी अनुत्तीर्ण हुँदा ध्यान दिनुपर्छ भन्ने शिक्षकले अनुभूत नगरेको टिप्पणी। चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयन गर्न मेडिकल व्यवसायलाई सरकारको फेरि निर्देशन। कार्यान्वयन नगरे मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको चेतावनी। व्यापार वार्ता गर्न चीनसँग अमेरिकाको प्रस्ताव। ट्रम्पको 145% करको बारेमा वार्ता गर्न अमेरिकाले चीनसँग सम्पर्क गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज गुजरात र हैदराबाद खेल्ने। हिजोको खेलमा मुम्बई इन्डियन्सले राजस्थान रोयल्सलाई 100 रनले पराजित।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छ पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Pokhara. Thank you. अब आरामसँग book your flight anytime with Global Smart Plus.
Global IME Bank, सबैका लागि bank.
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and NEPA TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार, जोडिएको छ मन मनसँग, हौ
लाग्छ यति यति तरङ्ग बढ्दैछौ अघि अघि लाग्दै लामो यात्रा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र अजरबैजानका विदेश मन्त्री एलुनर मामोडोबीच भेटवार्ता भएको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा उनीहरूबीच शिष्टाचार भेटवार्ता भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले दुई देशबीचको सम्बन्धमा नयाँ प्रगति भएकोमा खुसी व्यक्त गर्दै सहकार्यका क्षेत्रहरूको पहिचान गरी मिलेर काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। कोपा 29मा आफ्नो सहभागिताबारे स्मरण गर्दै राष्ट्रपतिले आगामी दिनमा दुई देशबीचको सम्बन्ध थप प्रगाढ बन्ने विश्वास व्यक्त गरेका थिए। उपविदेश मन्त्री मामोडोले राष्ट्रपति पौडेलको अजरबैजान भ्रमणका कारण दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिएको बताउँदै 30 वर्षसम्मको कुनै पनि समझदारी पत्रमा हस्ताक्षर हुन नसके पनि अब कुनै न कुनै समझदारी पत्रमा चाँडै हस्ताक्षर हुने गरी काम भइरहेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले एसईईमा 52% विद्यार्थी फेल गराउने शिक्षकले पनि यो मजाको कुरा हो भनेर बोल्ने गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले 52% विद्यार्थी अनुत्तीर्ण हुँदा पनि शिक्षकले यसमा हामीले ध्यान दिनुपर्छ भन्ने अनुभूति नगरेको बताउनुभयो। सामाजिक सञ्जालमा एक शिक्षकले आफूलाई गाली गरेको सुनेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले ठूलो सङ्ख्यामा विद्यार्थी अनुत्तीर्ण भएको बारे शिक्षाको बुझाइ नै यस्तो रहेको टिप्पणी गर्नुभयो। शिक्षकलाई 48% विद्यार्थी उत्तीर्ण गराउनै काफी लाग्ने गरेको प्रधानमन्त्री ओलीको टिप्पणी छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घबीच भएको 9 बुँदे सहमतिमाथि असन्तुष्टि व्यक्त गर्दै नेपाल विद्यार्थी कर्मचारी परिषदले आन्दोलनको घोषणा गरेको छ। काठमाडौँमा 27 दिनदेखि जारी आन्दोलनपछि शिक्षा मन्त्रालय र महासङ्घका पदाधिकारी वैशाख 17 गते 9 बुँदे सहित भई आन्दोलन स्थगित गरिएको थियो। तर विद्यालय कर्मचारी परिषदले विभिन्न शिक्षक संस्थाका अध्यक्षहरूलाई मूकदर्शक बनाएर गरिएको धोकापूर्ण वार्ता गरिएको भन्दै विरोध जनाएको छ। परिषदले महासङ्घ र सरकारलाई बुझाएको संस्थाका धारणाको मर्म अनुरूप विपरीत हुने गरी तथा विद्यालय कर्मचारीको अल्पमतलाई पूर्ण रूपमा व्यवस्था गर्दै एकलौटी गरेको आरोप लगाएको छ।
वार्तामा आबद्ध र सम्बद्ध संस्थाका अध्यक्षहरूलाई मुख दर्शक बनाएर गरिएको धोकापूर्ण वार्तामा नेपाल विद्यालय कर्मचारी परिषदले नेपाल शिक्षक महासङ्घ हुँदै नेपाल सरकार समक्ष बुझाएको संस्थागत धारणाको मर्मानुरूप विपरीत हुने गरिकन र सम्पूर्ण विद्यालय कर्मचारीको आत्मामा ठेस पुग्ने गरिकन पूर्ण रूपमा व्यवस्था गर्दै एकलौटी रूपमा महासङ्घले नेतृत्व गरेर।
विद्यालय कर्मचारी परिषदले शिक्षक कर्मचारी बीचको विभेद अन्त्य गर्नुपर्ने, हालसम्मका सहमतिहरू कार्यान्वयन गर्नुपर्ने, विद्यालय कर्मचारीको बिरामी बिदा सञ्चित गराउनुपर्ने, तलबमान कायम गराउनुपर्ने, विद्यालय कर्मचारीलाई पनि दुर्गम भत्ता उपलब्ध गराउनुपर्ने, तोकिएको समयमै शिक्षा ऐन जारी गराउनुपर्ने र सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नुपर्ने माग राखेको छ।
उहाँहरूले ग्रेड पाउनुहोस्, उहाँहरूले 1 लाख रुपियाँ तलब पाउनुहोस्, हामीलाई चाहिँ आपत्तिको विषय छैन। हाम्रो सेवा सुविधालाई लात हानेर अनि आफ्नो ग्रेड समायोजन गर्ने, अनि तपाईँको दुर्गम भत्ताका कुरा ल्याउने, त्यो पनि कहीँ हुन्छ?
परिषदले आन्दोलनका लागि बब्बन मिश्राको संयोजकत्वमा 15 सदस्यीय आन्दोलन परिचालन समिति गठन गरेको छ। यस्तै जेठ 10 गतेदेखि काठमाडौँ स्थित माइतीघर मण्डलामा सडक आन्दोलन सुरु गर्ने विद्यालय कर्मचारी परिषदले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको 8औं तह सरह आवासीय चिकित्सकहरूलाई भत्ता नदिने, निजी मेडिकल कलेजहरूलाई मन्त्रालयबाट दिइने कुनै पनि सुविधा नदिने बताउनु भएको छ।
शुक्रबार मन्त्रालयमा चिकित्सा सङ्घसँग उनीहरूका माग सम्बन्धमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्ने क्रममा मन्त्री पौडेलले यस्तो चेतावनी दिनुभएको हो। चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको र उक्त निर्णय मान्नै पर्ने बताउनुभयो। उहाँले चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्ने बताउनुभयो। उक्त निर्णय नमान्ने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति नहुने जानकारी दिनुभयो। सम्बन्धन नै पनि खारेज हुने स्थिति आउने चेतावनी समेत दिनुभयो। हप्तामा 72 घण्टा काम गरे पुग्ने स्थिति बनाउन क्रिया बिदा सरकारी बिदा दिने कुराको व्यवस्था गर्न पनि मन्त्रालय सकारात्मक रहेको बताउनुभयो।
चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ। कसैले नमान्ने यो अहिलेका लागि हो, अनन्त यो नमान्न मिल्दै मिल्दैन। नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ।
मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्ने बताउनुभयो। फोहोर बोकेर बन्जारे डाँडा ल्यान्डफिल साइट गएको काठमाडौँ महानगरपालिकाको ट्रक नुवाकोटका स्थानीयले रोकिदिएका छन्। फोहोर बोकेर गएका करिब 200 गाडी स्थानीयले सडकमा ढुङ्गामुढा राखेर ककनी गाउँपालिका 1मा रोकिदिएका हुन्। बलाजुमा नुवाकोटका स्थानीयले तरकारी बेच्न ल्याएको बेला नगर प्रहरीले धरपकड गरेको उनीहरूको आरोप छ। काठमाडौँबाट फोहोर बोकेर बन्जरे डाँडा गएको 200 ट्रक स्थानीयले रोकेको महानगरका वातावरण विभाग प्रमुख सरिता राईले जानकारी दिनुभयो। GNN समाचारमा अब पालो विश्रामको।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Prabhu Bank, a reason for your success.
अब घर बसी बसी ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड मार्फत पेमेन्ट गरी नेटफ्लिक्स, एमाजोन प्राइम जस्ता प्लेटफर्महरूमा आफूलाई मनपर्ने मुभी तथा अन्य रोचक सामग्रीको मजा लिनुहोस्। ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड। ई-कम कार्ड लिन तपाईँको व्यक्तिगत प्यान, ग्लोबल आइएमई ब्याङ्कको खाता, मोबाइल नम्बर र इमेल भए पुग्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। बाँकी समाचार। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा वातावरण तथा जलवायु मैत्री अभियानलाई विशेष महत्त्वका साथ अघि सारिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपालको कार्बन उत्सर्जन लगायतका विषय समेटिएको 2 वर्षे पारदर्शिता प्रतिवेदन अन्तिम चरणमा पुगेको बताउनुभयो। आर्थिक वर्षको बजेट तथा कार्यक्रममा सङ्घीय संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय सरकार मार्फत सञ्चालित वातावरण तथा जलवायु मैत्री अभियानलाई विशेष महत्त्वका साथ अघि सारेको बताउनुभयो। मन्त्री ठकुरीले नेपालको सञ्चित गरेको कार्बनलाई अन्तर्राष्ट्रिय स्थानीय समुदायमा बिक्री गरी आर्थिक लाभ उठाउने सोद्देश्यका साथ कार्बन नियमावली 2082 को अन्तिम मस्यौदा तयार गरिएको बताउनुभयो। उहाँले यही मे महिनाको 16 देखि 18 सम्म नेपाल सरकारद्वारा आयोजित सगरमाथा संवादलाई विशेष गरी जलवायु परिवर्तन, पर्वत र मानव भविष्यसँग जोडेर अन्तर्राष्ट्रिय स्तरमै यसको असरको बारेमा विश्व समुदायलाई जानकारी गराउनका लागि यो महत्त्वपूर्ण कार्यक्रम हुने विश्वास व्यक्त गर्नुभयो। वातावरण मन्त्रालय उपराष्ट्रपति रामसाई प्रसाद यादवले जलवायु अनुकूल विकास र जलवायु परिवर्तन न्यूनीकरणमा सबैले साझा जोड दिन आवश्यक रहेको र सर्वोच्च अदालतका कार्यवाहक प्रधान न्यायाधीश सपना प्रधान मल्लले पर्यावरण संरक्षण र जलवायु परिवर्तन सम्बन्धी कानुन कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री न्यायाधीश सर्वोच्च अदालत सूर्य क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्ज फेवाताल लगायतको क्षेत्रबाट न्यायपालिकाबाट महत्त्वपूर्ण फैसला भएको उल्लेख गर्नुभयो। रातो मच्छिन्द्रनाथको रथको पूजाआजा गर्नेको भिड लागेको छ। रथलाई पुलचोकबाट तानेर बिहिबार गाबल पुर्याएको थियो। आज बिहान गाबल रातो मच्छिन्द्रनाथको पूजा गर्नेको भिड रहेको छ। रथलाई पाटनका विभिन्न स्थानमा परिक्रमा गराइन्छ। पुलचोक, गाबल, सुन्धारातर्फ महाबौद्ध र चाकु बहाल हुँदै लगनखेल, पोटेटोल र जाउलाखेलमा परिक्रमा गराइन्छ। मच्छिन्द्रनाथको जात्राका क्रममा नरवोल खसाल्ने जात्रा र भोटो देखाउने जात्रा पनि पर्दछन्। जाउलाखेल पुर्याएपछि रथबाट फोटो देखाएर जात्रा समाप्त गरिन्छ। हरेक दिन रथ थालेर पुर्याएका ठाउँमा जात्रा मनाइन्छ। रातो मच्छिन्द्रनाथको दर्शन गरेमा सुख, शान्ति र समृद्धि मिल्ने विश्वास छ। यो नेपालकै सबैभन्दा लामो जात्रा पनि हो। मच्छिन्द्रनाथलाई आपलोकेश्वर, बुङदया लगायत नामले पनि पुकारिन्छ। ललितपुरको पुलचोकमा तयार पारिएको 32 हात अग्लो रथमा रातो मच्छिन्द्रनाथलाई रथरोहण गराएको चौथो दिनबाट रथयात्रा सुरु गरिएको हो। आज शुक्रबार बिहानै गाबलमा रातो मच्छिन्द्रनाथको दर्शन र पूजा गर्ने दर्शनार्थीहरूको भिड लागेको थियो। पद्मकन्या कलेजका विद्यार्थीहरूले भारतको ओडिसा स्थित Kalinga Institute of the Industrial Technology विश्वविद्यालय अध्ययनरत नेपाली छात्रा प्रिसा शाह मृत भेटिएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको माग गर्दै प्रदर्शन गरेका छन्। सोभिएको नेतृत्वमा विद्यार्थीहरूले आज बिहान प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले कालो मास्क लगाएर घटनाको विरोध गरेका थिए। उनीहरूले विद्यार्थी छोरीको न्याय सुनिश्चित गर, we want justice लगायतका नारा लेखिएका प्लेकार्ड पनि बोकेका थिए। पर्साको वीरगञ्ज निवासी प्रिसा बिहिबार राति आफ्नै होस्टेल कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। यसअघि गत फागुनमा सोही ठाउँमा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत भेटिएकी थिइन्। कालमाटीमा बिक्रीका लागि ल्याएको ताने बोडीमा 95% भन्दा बढी विषादी भेटिएको छ। सर्लाहीबाट बिक्रीका लागि ल्याएको उक्त बोडीमा 95.272% अर्कनोस्फेस्टक नामक विषादी भेटिएको कालीमाटी तरकारी बजार विकास समितिले जनाएको छ। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ कालीमाटीले शुक्रबार 18वटा स्टलका 18वटा तरकारी तथा फलफुलको विषादी जाँच गरेको थियो। त्यसमध्ये तानेबोडीमा उक्त प्रतिशतमा विषादी फेला परेको हो। बजारमा कर्मामेट र अर्कानोफेस्टिस समूह कीटनाशक विषादीको मात्र परीक्षण गरिँदै आएको छ। यस प्रकारको विषादी 65% भन्दा कम उपभोग योग्य 35 देखि 45% सम्म केही दिन राखेर खान मिल्ने र 45% भन्दा बढी खान अयोग्य मानिन्छ। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गरेको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। समाचार प्रसारणमा छोटो विश्रामपछि संसद भवनमा भइरहेको सरकारको नीति तथा कार्यक्रमको प्रत्यक्ष प्रसारणलाई जोड्नेछौँ। जेएनएन समाचारमा पुनः पालो विश्रामको।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and Nepa TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
Ma'am, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal Finance Limited.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा eco panel.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn.
आर्थिक वृद्धिका लागि सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गर्नुका साथै वित्तीय तथा मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गरिनेछ।
Admissions open.
निजी लगानी प्रवर्धनका लागि थप नीतिगत सुधार र प्रक्रियागत सरलीकरण गरी व्यवसाय।